नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, आकस्मिक गर्भ निरोधक चक्कीहरू अनेकौं नाम, अनवान्टेड, आइपिल, इकोन, ओके आदि आदि। नेपालको सहर बजार र गाउँ गाउँका औषधि पसलहरूमा समेत बिना प्रेस्क्रिप्सन सजिलै किनबेच गर्न पाइने यस्ता गर्भ निरोधक चक्कीहरू हुन्, जसले युवा युवतीलाई विकृत त बनाइरहेकै छ, यस पुस्ताका हजारौं युवतीहरूको स्वास्थ्य खराब गरिदिएको छ र यसले समाजलाई नै गलत दिशातर्फ धकेलिरहेको तथ्यले देखाएको छ। खासमा यस्ता चक्कीहरू असुरक्षित यौन सम्पर्क गरेको 72 घण्टासम्म गर्भ नरहोस् भनेर महिलाले प्रयोग गर्नका लागि लक्षित भए पनि यसको प्रयोग उमेरै नपुगेका टिन एजर्सहरूसम्मले गर्ने गरेको पाइएको छ। जो स्कुल तथा कलेजमा अध्ययनरत छन् तिनले समेत असुरक्षित यौन सम्पर्क गर्ने अनि यस्ता चक्कीहरूको प्रयोग गर्ने गरेको पाइएको छ। यसबाट तिनको प्रजनन स्वास्थ्य मात्र बिग्रिरहेको छैन, शरीरको सबै अङ्गमा गम्भीर असर पर्ने गरेको साथै यसले समाजमा समेत नकारात्मक असर पारिरहेको चिकित्सकहरूले बताएका छन्। आज पावर न्युजमा हामी यही विषय प्रस्तुत गर्दछौँ।
पिल्स, अनवान्टेड, आइपिल, इकोन, ओके वा यस्तै अन्य नामहरूबाट बजारमा आपतकालीन गर्भनिरोधक चक्कीहरूको व्यापार निकै मौलाएको छ। सहरका सबैजसो औषधि पसलहरूमा यस्ता चक्कीहरू किन्न खास गरी युवा युवती धाउने गरेका छन्। यस कारण प्रयोग गरिन्छ चक्कीहरू। बजारमा विभिन्न नामले विभिन्न कम्पनीका गर्भनिरोधक चक्कीहरू पाइन्छ, तर तिनीहरूको नाम कम्पनी पछि फरक फरक भए पनि काम भने एउटै छ, असुरक्षित यौन सम्पर्क भएमा गर्भ नरहोस्। असुरक्षित यौन सम्पर्क गरेको 72 घण्टासम्म यस्ता चक्कीको प्रयोगले गर्भ रहँदैन, जसको कारण असुरक्षित यौन सम्पर्क गर्ने र यस्ता चक्कीहरूको सेवन गर्ने प्रवृत्ति बढिरहेको छ। सहरका युवा पुस्तामा असुरक्षित तवरले यौन सम्पर्क राख्ने र गर्भ रहनबाट रोक्नका लागि यस्ता चक्कीहरूको प्रयोग गर्ने प्रवृत्ति बढेको औषधि व्यवसायीहरू बताउँछन्।
यो लिनलाई चाहिँ अधिकांश टिन एज जस्तै 18-20 वर्षका लेडिजहरू बढी मात्रामा आइरहेका हुन्छन्। उनीहरू नलजाइकन यो दिनुहोस्, यो नाम गरेको दिनुहोस्, यो कस्तो छ, इफेक्टिभ छ कि छैन, कतिचोटि युज गर्न हुन्छ, कतिचोटि हुँदैन, यो सबै कुराहरू बुझेर हाम्रोबाट किनेर लिएर जानुहुन्छ।
हो, मन्थली चाहिँ भन्न सकिन्छ लगभग मल्टिपल ब्रान्डहरू छ। मन्थलीमा हुनसक्छ होला 200-300 जतिसम्म पिसेसहरूसम्म त जान्छ। त्यो एउटै ब्रान्डको नभए पनि यो 4-5वटा ब्रान्डहरूबाट चाहिँ 300-400 पिसेसहरू चाहिँ जान सक्छ।
30 वर्षभन्दा मुनिकोहरूको चाहिँ बढी बढी प्रयोगमा ल्याएको देखिन्छ अहिले होइन। त्योभन्दा माथिकोहरूको चाहिँ अलिक कमै छ। विशेष गरेर यो स्कुले टिनेजर कलेज स्कुलको छ नि, प्लस टूको स्टुडेन्टहरू, तिनीहरूमा चाहिँ बढी युज भएको हामीले पाएको छौँ कि। त्यस्तो सोध्न पाइए भेटेको छैन मैले चाहिँ। कसै कसैले सोध्नुहुन्छ होइन, म्यारिडहरूले चाहिँ सोध्नुहुन्छ, अनम्यारिड अब त्यो कहिलेकाहीँ ड्रेसमै पनि भेटिन्छ, उहाँहरूले चाहिँ आउने सब माग्ने। अनि किन मैले कहिलेकाहीँ क्वेसन पनि गर्छु, भाइ यो धेरै युज गर्नु हुँदैन यसको होइन भन्दाखेरि होइन दिनुहोस् न।
जुनकै पिल्स भयो सरकारको तर्फबाट आउँछ, त्यसमा के भनेको छ भने कन्ट्रासेप्टिभ इमर्जेन्सी पिल्स भनेको छ होइन। अब त्यसको कति उपयोग गर्ने, त्यसको नकारात्मक असर के छ त्यो भनेको छैन नि त। त्यसमा टिनेजरलाई के आउँछ भन्दाखेरि ए यो त सेफ साइड रहेछ, यो प्रयोग गर्दाखेरि राम्रो असर छैन।
सजिलो।
त्यो भएको हुनाले यसको माग र प्रयोग बढी भएको।
चौतर्फी असरहरू। तर यस्ता चक्कीको प्रयोगले प्रजनन स्वास्थ्यमा गम्भीर नकारात्मक असर पारिरहेको हुन्छ। अल्पज्ञानको प्रभावका कारण बढी प्रयोग भइरहेको यस्ता चक्कीहरूले मानव स्वास्थ्यमै गम्भीर असर गर्ने चिकित्सकहरू बताउँछन्। सहज उपलब्ध हुने गरेकाले यौन सम्पर्कपछि आकस्मिक गर्भनिरोधक चक्कीको सहारा लिने युवतीको संख्या सहरमा जति बढ्दो छ त्यसको साइड इफेक्ट त्योभन्दा डरलाग्दो हुने गरेको छ। त्यसो त गर्भ निरोधक चक्कीको सेवनपछि गर्भ बसेर गर्भपतनका लागि स्वास्थ्य संस्था धाउनेको संख्या पनि त्यत्तिकै छ। गर्भ निरोधक चक्कीको प्रयोगबाट स्वास्थ्यमा समस्या भएपछि धेरै महिलाहरू स्वास्थ्य संस्थाको सहारामा पुग्ने गरेका छन् र यस्ता चक्कीको प्रयोगले स्वास्थ्यमा गम्भीर समस्या उत्पन्न गराएको छ।
सहज उपलब्ध हुने कारणले गर्दाखेरि आकस्मिक गर्भनिरोधक चक्कीको सहारा लिनेहरूको संख्या जति बढेको छ, त्यति नै स्त्री रोग विशेषज्ञकोमा विभिन्न स्वास्थ्य समस्याहरू लिएर आउनेको संख्या बढ्दो छ।
हर्मोनमा गडबडी। महिलाहरूले प्रयोग गर्ने यस्ता चक्कीहरूका कारण प्रयोगकर्ता महिलाको हर्मोनमा समस्या आउँछ। हर्मोन सम्बन्धी चक्की भएको र यसको प्रयोगले हर्मोनलाई प्रभाव पार्ने भएकाले हर्मोनमा गडबडी आउन सक्ने र यसको असर शरीरको सबै अङ्गमा पर्न सक्ने चिकित्सकहरू बताउँछन्। पाठेघरको नली फुट्न सक्ने। यस्ता चक्कीहरूको प्रयोगले पाठेघरको नली समेत फुटाउन सक्ने चिकित्सकहरूले बताएका छन्। महिलाको पाठेघर अत्यन्त संवेदनशील हुने र यस्ता औषधिको प्रयोगले नलीमा विकास भएको गर्भलाई असर गर्दछ, जसकारण पाठेघरको नली फुट्न सक्ने खतरा छ भन्छन् चिकित्सकहरू।
उता भइरहेको हुन्छ एक्टोपिक, पाठेघरभित्र बच्चा बसेको हुँदैन, नलीमा बसेको हुन्छ, अनि यतातिरबाट पिल्स खाएर त्यो पाठेघरको नली फुटेर, जसलाई हामीहरू एक्टोपिक प्रेग्नेन्सी भन्छौँ होइन, उनीहरू त कुनै बेला पनि मर्न सक्छन्, त्यस्तो त्यो रगत धेरै जान्छ।
अत्यधिक रक्तस्राव भएर ज्यानै जान सक्ने। यस्ता चक्कीको सेवनले धेरै रक्तस्राव हुने खतरा समेत रहेको चिकित्सकहरू बताउँछन्। गर्भ बसिसकेपछि यस्ता चक्कीहरूले त्यो गर्भलाई तुवाउने गर्दछ। यस्तो अवस्थामा प्रयोगकर्ता महिलाहरूको अत्यधिक रक्तस्राव भएर ज्यानै जाने खतरा समेत हुने चिकित्सकहरूको भनाइ छ। बाँझोपनको खतरा। यस्ता चक्कीहरूको प्रयोग लामो समयसम्म भइरह्यो भने महिलाहरूमा बाँझोपनको खतरा आउन सक्ने चिकित्सकहरू बताउँछन्। यस्ता चक्कीहरूले हर्मोन उत्पादनलाई समेत बन्द गरिदिन सक्ने भएका कारण महिलाहरूमा बाँझोपनको खतरा देखिने चिकित्सकहरू बताउँछन्।
निरन्तर प्रयोग गरिराख्यो भने चाहिँ यसले पाठेघरमा नै असर गर्छ हैन। बीचबीचमा ब्लिडिङ हुने हुन्छ, पाठेघरको जुन इन्डोमेट्रियम भन्छौँ हामी, भित्रको लेयर, त्यो लेयरमा गडबडी आउँछ। अर्को शरीरमा पैदा हुने जस्तो डिम्बाशयबाट पैदा हुने हर्मोनमा कमी बेसी गराउँछ हैन। र अर्को कुरा चाहिँ शरीरमा वाटर रिटेन्सन हुने हुन्छ, प्रोजेस्टेरोन युज हुने इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्समा तौल बढ्न सक्छ, बीचबीचमा रगत बग्न सक्छ, महिनावारी नहुने हुनसक्छ हैन, यस्तो समस्याहरू हुन सक्छ। तर अरू जस्तो रोगहरू हाइपरटेन्सन भएका बिरामीहरू, इपिलेप्सी भएका बिरामीहरू हैन, रगतको भेसल्सहरूमा हुने डिजिज भएका बिरामीहरू, यिनीहरूमा चाहिँ यसले अरू खतराहरू चाहिँ निम्त्याउन सक्छ।
बच्चा जन्मियो भने पनि अङ्गभङ्ग हुन सक्ने खतरा। कतिपय अवस्थामा यस्ता औषधिहरूको प्रयोग यौन सम्पर्क भएको 72 घण्टा वा त्यसपछि पनि नबुझेर गरेको पाइन्छ भने कतिपय अवस्थामा चक्कीहरूको प्रयोग गर्दा गर्दै पनि गर्भ रहन सक्छ। यसले गर्भलाई असर गर्ने र अङ्गभङ्ग भएको बच्चा जन्मिने खतरा समेत भएको चिकित्सकहरूको भनाइ छ। यौन रोगको पनि जोखिम। यस्ता चक्कीहरूको प्रयोग गर्दा युवा पुस्ताहरूमा गर्भ नरहने र आफूलाई सुरक्षित ठान्छन्, जसकारण जथाभावी यौन सम्पर्क गर्ने प्रवृत्ति बढेर गएको छ, जसकारण एक व्यक्तिमा भएको यौन रोग अर्कालाई सर्ने र यौन रोगको जोखिम बढी हुने चिकित्सकहरू बताउँछन्। महिनावारी गडबड। हर्मोन सम्बन्धी यस्ता औषधिहरूको सेवनले महिनावारी गडबड हुन सक्छ। आकस्मिक गर्भ निरोधक यस्ता चक्कीहरूको कारण कहिले समयभन्दा अघि र कहिले महिना पुगेको लामो समयपछि मात्रै महिनावारी हुने गरेको चिकित्सकहरूको भनाइ छ। सामाजिक असरहरू। यस्ता चक्कीको प्रयोगले सामाजिक असरहरू समेत निम्त्याउने गर्दछ। यौन गतिविधिमा विकृति आउने, सामाजिक असुरक्षा बढ्ने र उमेर नपुगेका समूह यौनमा संलग्न हुने खतरा बढी हुन्छ। तर पनि यस्तो विकृत चक्कीको बजारमा खुलेआम बिक्री भइरहेको पाइन्छ। युवा पुस्ताले गर्भनिरोधका लागि सहज रूपले प्रयोग गर्ने यस्ता चक्कीको मूल्य 150 देखि 300 रुपियाँसम्म पर्छ र वार्षिक करोडौंको कारोबार हुने गर्छ। त्यसैले बजारमा सहज रूपले किन्न सकिने तर स्वयं प्रयोगकर्ता महिलाहरूको स्वास्थ्य र समाजलाई नै असर गरिरहेको यस्ता चक्कीहरूको नियमन र नियन्त्रण गर्न सरकारी निकायले तदारुकता देखाउन जरुरी छ।
दर्शकवृन्द, आकस्मिक गर्भ निरोधक यस्ता चक्कीहरूको प्रयोगले हार्मोनमा गडबडी हुने, पाठे घरको नली फुट्न सक्ने, अत्यधिक रक्तस्राव भएर ज्यानै जान सक्ने, बाँझोपनको खतरा, त्यसपछि बच्चा जन्मियो नै भने पनि अङ्ग भङ्ग भएको हुन सक्ने, यौन रोगको पनि जोखिम, महिनावारी गडबड, यस्ता अनेकौं समस्या त छँदैछ। यसबाहेक यसले पारिरहेको सामाजिक असर अदृश्य बनाइए पनि त्यसको दृश्य साँच्चीकै डरलाग्दो भइरहेको छ र हामी यसबारेको प्रसङ्ग सहित आउँछौँ, तर त्यसभन्दा अघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आकस्मिक गर्भ निरोधक चक्कीको प्रयोग, दुरुपयोग र यसले पारिरहेको असरबारे बोलिरहेका छौँ हामी कि यस्ता चक्कीहरूको बेचबिखन जसलाई मन लाग्यो उसैले गरिरहेबाट परिरहेको असर र हुन नसकेको अनुगमन बारेको प्रसङ्ग अबको क्रममा।
एउटा त्यस्तो औषधि जसले असुरक्षित यौन सम्पर्कसँगै बसेको गर्भ तुहाउँछ र त्यसको व्यापार खुब बढेको छ बजारमा। आकर्षक विज्ञापनको भ्रममा परेर जानी नजानी पिल्स जस्ता आकस्मिक गर्भनिरोधक औषधिको प्रयोग गर्नेमा अविवाहित युवतीको संख्या बढेको तथ्यले स्थितिलाई अझ जटिल बनाएको छ। प्रत्यक्ष अप्रत्यक्ष थुप्रै स्वास्थ्यमा गम्भीर असर गर्ने यस्ता औषधिको खुलेआम बिक्री वितरण हुन्छ, त्यो पनि डाक्टरको प्रेस्क्रिप्सन बिना नै। यौन सम्पर्कको 72 घण्टाभित्र सेवन गरे गर्भ नरहने भन्दै युवतीहरूले यस्ता औषधिको सेवन गर्ने गरे पनि गर्भ रहेको थुप्रै उदाहरणहरू छ र यस्तो प्रकारको औषधिको सेवनले महिलाहरूमा बाँझोपनको खतरा हुनेदेखि पाठेघरको नली फुट्ने, पछि जन्मने शिशु पनि अपाङ्ग हुन सक्ने, महिनावारी गडबडी हुन सक्ने र विभिन्न यौन रोगको संक्रमण हुन सक्ने खतरा हुँदाहुँदै पनि प्रयोगकर्ताको संख्या बढ्नुले स्थितिलाई भयावह बनाएको बताउँछन् वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजाल।
चाहे त्यो आइपिलका कुराहरू हुन्, चाहे मिसोप्रिस्टलका कुराहरू हुन्, यिनले एउटा राम्रो कामको लागि जस्तो धेरै रगत नजाओस् अथवा अर्ली एबोर्सनको लागि डाक्टरले जाँचिसकेपछि त्यसलाई प्रयोगमा ल्याउन् भनेर जुन एउटा उद्देश्यका साथमा यो मिजोप्रस्टहरू आएको थियो अथवा आइपिलहरू आएको थियो, इमर्जेन्सी कन्ट्रासेप्सनको लागि जुन आएको थियो, त्यसले चाहिँ ठुलो विसङ्गति निम्त्याएको छ। यो यदि जसरी बढ्दैछ त्यसरी यो विसङ्गति चाहिँ बढ्दै जाने हो भने एउटा हामीले भोलिको दिन अत्यन्तै भयावह देख्दैछौँ र आउने पिँढीहरूको लागि यसले चाहिँ मेरो विषय बच्चा बच्ची नभएर झन्डै मेरो 70% बिरामीहरू निसन्तानहरू मकामा आउँछन्। अब यदि यो अहिलेकै जसरी नै बढ्दै जाने हो भने म अहिले नै भोलिको दिन देख्दैछु कि यो 100% पुग्छ र यति ठुलो सङ्ख्यामा नेपालमा निसन्तानहरूको सङ्ख्या बढ्छ भनेर साध्य हुँदैन। त्यति मात्रै होइन, हामीहरूले जुन कारणले गर्दाखेरि एउटा एबोर्सनलाई लिगलाइज गऱ्यौँ, त्यति बेला जब मैले पहिलोचोटि बोलेँ, डाक्टर रिजालले त यो संविधान विपरीत कुरा गर्यो पनि भने ठिकै छ, तर कुरो के हो भनेदेखि त्यसको जुन उद्देश्य मेटर्नल मोर्टालिटी कम गर्नको लागि जुन हामीहरूले आज 14 वर्षदेखि एबोर्सनलाई लिगलाइज गरेर हामीहरूले कुना काप्चामा एबोर्सन सेवा जुन सरकारले दिएको छ, त्यो त एकदम सराहनीय कार्य गर्दा गर्दै पनि अब यो पिल्सहरूले गर्दाखेरि त्यो कार्यलाई एकदम ठुलो चुनौती आइरहेको छ। त्यसकारण मेरो चाहिँ अनुरोध के हो भने त्यसलाई यो क्याफेटेरिया मेथडबाट यो जहाँ पायो त्यहीँ बिक्री गर्ने दिएर त्यसले चाहिँ एकदम विसङ्गति निम्त्याउनुको सट्टामा यसलाई अहिले पनि कन्ट्रोल गरेर सरकारले रेकग्नाइज ठाउँमा जस्तो अहिले सुत्केरी सेवा भनौँ अथवा यो एबोर्सन सेवा भनौँ होइन, सुरक्षित गर्भपतनका कुराहरू भनौँ, यो जसरी कन्ट्रोल गरेको छ त्यसरी यो औषधिहरू पनि कन्ट्रोल गर्नै पर्छ।
मानव स्वास्थ्यमा गम्भीर असर गर्ने यस्ता औषधिहरू डाक्टरको प्रेस्क्रिप्सन बिना नै खुलेआम बजारमा जहाँ तहीँ सजिलै बिक्री वितरण हुन्छ, तर सरकारी स्तरबाट त्यसको प्रभावकारी अनुगमन, नियमन र नियन्त्रणको प्रयास हुनै सकेको छैन। यसरी नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने स्वास्थ्य संस्थासँगै औषधि पसलमाथि सरकारी नियन्त्रण नहुने हो भने महिलाको स्वास्थ्यमा अति गम्भीर खतराको सम्भावना बढेको तर्क छ डाक्टर रिजालको।
कति चिज राम्रोको लागि हामीहरू इन्ट्रोड्युस गर्छौँ तर त्यसले विसङ्गति निम्त्याउँछ अनि नराम्रो हुन्छ। अब भोलि गएर सबै चिज बन्द भयो भनेदेखि त्यही औषधि 5000मा बिक्ला, जति जति कडाइ गर्दै जान्छ। तर सुरुदेखि यदि सरकारले यो चिजमा निगरानी गर्ने हो र अनुगमन गर्ने हो भनेदेखि यो अवश्य पनि रोकिन्छ। र हामीहरूले त यौन शिक्षाको जुन यङ कपलहरूमा जुन प्रचार प्रसार गर्नुपर्छ, जसरी उनीहरूलाई यसबारेमा सजग रहनको लागि हामीले सुरुदेखि उनीहरूलाई एउटा उचित सल्लाह जुन दिनुपर्छ त्यो कुरो चाहिँ नगरेर अनि प्रेग्नेन्ट हुने, प्रेग्नेन्ट भइसकेपछि औषधि खाने, अनि औषधि खाएर मरणान्त भएपछि जब एकदम रगत गएको गए भएपछि अनि अस्पताल धाउने होइन। यो चाहिँ यसले गर्दाखेरि तपाईँले एकदम ठिक भन्नुभयो कि यति ठुलो स्त्रीरोग समस्या यसले निम्त्याउँछ, यो त ज्यान जाने डर हुन्छ। कति ठाउँमा हामीले मातृमृत्युको लागि जे एबोर्सनलाई लिगलाइज गऱ्यौँ, आज आएर यस्ता कुराले फेरि मातृमृत्युको सङ्ख्या फेरि बढ्न सक्छ अथवा बढ्दै पनि छ, हामीले आँकडा छ सरकारसँग पनि। त्यसकारण यो सब चिजलाई चाहिँ हामीले अलिकति सुरु नै विचार पुऱ्याएर रोक्नुपर्छ।
आकस्मिक गर्भनिरोधक भन्दै अति प्रचारबाजी गरिएको औषधिको असर व्यापक हुने सत्य सार्वजनिक भइसकेको छ, तर अझै विज्ञापनको भरमा मन लाग्दी यस्तो औषधिको दुरुपयोग बढिरहेको छ र यसलाई तत्काल नियन्त्रण गर्नुपर्ने बताउँछन् प्रसुति गृहका निर्देशक डाक्टर जागेश्वर गौतम।
नेपाल जस्तो ठाउँमा औषधि पसलेहरूकै छ होइन। अहिले पनि जस्तो तपाईँ इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स भन्नुहोस् अथवा प्यारासिटामोलै भन्नुहोस् वा एबोर्सिफिसियन्ट जुन मेडिसिनहरू छ, के अरे मिसोप्रोस्टोल ट्याब्लेटहरू भन्नुहोस्, खुलेआम मान्छेले किनबेच गरिरहेका छन्। त्यो चाहिँ गर्न दिनु मिल्दैन। त्यो युज गर्नुभन्दा अगाडि त्यसको असरहरू कस्तो कस्तो अवस्थामा युज गर्न मिल्छ, त्यो औषधि प्रयोग गरिसकेपछि समस्या आयो भने कहाँ जानुपर्छ, इमर्जेन्सी जस्तो हामीले एबोर्सनको औषधि चाहिँ हामीले हाम्रो स्वास्थ्य संस्थामा, हाम्रो अस्पतालमा पनि हामी दिन्छौँ, तर ट्रेन मान्छेले काउन्सेलिङ गरेर यो यो अवस्थामा यसरी प्रयोग गर्ने, तपाईँलाई समस्या भयो भने यो नम्बरमा टेलिफोन गर्ने अथवा यो स्वास्थ्य संस्थामा आइपुग्ने भनेर सर्टेन एरियाभित्रको मान्छेलाई मात्रै हामी दिन्छौँ। भनौँ न एउटा चाहिँ एबोर्सन गराउने मेडिसिन लिएर मान्छे चाहिँ 2 दिनको बाटो हिँडेर पहाडमा पुग्यो, त्यहाँ औषधि खायो, ब्लिडिङ भयो भने मान्छे त आइपुग्दैन। त्यसो भएर यो पनि कुन ठाउँमा प्रयोग गर्ने भन्ने हुन्छ। तर जेसुकै भए पनि आजको दिनमा तपाईँलाई मैले भन्नै पर्ने हुन्छ, श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि मैले बताउनै पर्ने हुन्छ, आजको दिनमा कोही एबोर्सन गराउन आयो 12 हप्तासम्मको गर्भ भने हामी तपाईँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ कि तपाईँ इङ्गेज हो कि के हो भनेर हामीलाई चाहिँ सोध्ने अधिकार छैन। हामीले गर्नुपर्छ त्यो काम चाहिँ महिलाको आफ्नो स्वेच्छाले गराउन सक्छन्। त्यसो भनेको मतलब जहाँ पनि जस्तो ठाउँमा पनि गर्ने भन्ने होइन नि त, त्यसको पनि त एउटा स्तर छ नि होइन। त्यो संस्था रेजिस्टर्ड हुनु पर्यो, त्यो सर्भिस प्रोभाइडर चाहिँ दक्ष हुनु पर्यो, उसँग त्यो स्किल हुनु पर्यो, सिप हुनु पर्यो। भने जस्तै यो इमर्जेन्सी कन्ट्रासेप्टिभ मेडिसिन जुन हामीले बेचिरहेका छौँ, उपलब्ध गराइरहेका छौँ, त्यसको पनि बेच्ने चाहिँ एउटा सर्टेन चाहिँ क्वालिफिकेसन हुनु पर्यो, ट्रेनिङ हुनु पर्यो, के के कुरा भन्नै पर्ने भन्ने हुनु पर्यो। यो कुरा जस्तो तपाईँले अघि बताउनु भयो 75% चाहिँ कभर गर्ने चाहिँ खतराको सिग्नल दिएर जस्तो सुर्ती चुरोटहरूमा टोब्याको जन्य वस्तुहरूमा चाहिँ गरेको छ नि, त्यस्तै यसमा पनि लेख्नु पर्यो, के के खराबी हुनसक्छ भनेर त्यहाँ लेख्नु पर्यो, देखिने गरी लेख्नु पर्यो, सुसूचित गर्नु पर्यो।
स्पष्ट देखिने गरी लेख्नु पर्यो,
यो चाहिँ काम अलि हुन सकेको छैन। हुँदै भएको होइन त म भन्दिनँ, तर जति चाहिने त्यति चाहिँ भएको छैन।
पिल्स जस्ता औषधि त उदाहरण मात्रै हो, यसबाहेक अरू थुप्रै औषधिहरू डाक्टरको अनुमति बिनै प्रयोग भइरहेको छ र औषधि पसलबाट खुलेआम बिक्री वितरण भइरहेको छ। तर सरकारको यसबारेमा स्पष्ट नीति छैन, जुन यथाशीघ्र बनाउन जरुरी छ। यसमा औषधिको विक्रेतासँगै सरकारको पनि लापरवाही देखिएको छ। त्यसैले तत्काल यस्ता औषधिहरूको बिक्री वितरण गर्दा नियमन र नियन्त्रण गर्न जरुरी भइसकेको छ।
दर्शकवृन्द, आकस्मिक गर्भ निरोधक चक्कीहरूको जथाभावी प्रयोगका कारण समाजको यस पुस्ताका धेरै मानिसहरूको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। यसबाहेक यस्ता चक्कीहरू जथाभावी उपलब्ध हुनु र डाक्टरको प्रेस्क्रिप्सन बिनै मन लाग्दी तरिकाबाट बेचबिखन भइरहनुले समाजमा समेत नकारात्मक असर पारिरहेको छ। त्यसैले सरकारले तत्कालै यसबारे अनुगमन गरेर आम मानिसको स्वास्थ्य र सामाजिक जीवनमा समेत पुगिरहेको दखलबाट मानिसहरूलाई जोगाउन नियमन गरोस् कि यो चाउचाउ र चक्लेट जस्तो जथाभावी बेचबिखन गर्न मिल्ने सामान होइन भनेर। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।